हाई नमस्ते, अन्यङासेयो, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि तपाईहरुकोमा अर्को नयाँ कन्टेन्ट भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म तपाईहरुलाई कोरियामा साबब थोङ्याक्स कानुन तथा अदालत सम्बन्धी भाषा अनुवादक दोभाषे लाइसेन्स, इन्टरप्रेटर लाइसेन्स चाहिँ कसरी स्टडी गर्न सकिन्छ, कसरी एचिभ गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई मैले थाहा भएको कुरा सेयर गर्न खोजिरहेको छु। मैले चाहिँ भर्खरै त्यो दोभाषे लाइसेन्स, भाषा अनुवादक लाइसेन्स, इन्टरप्रेटर लाइसेन्स चाहिँ मैले एचिभ गरेको छु, प्राप्त गरेको छु। अनि त्यो प्राप्त गरिसके पछाडि धेरै साथीहरूले कसरी प्राप्त गर्नुभयो, म पनि स्टडी गर्न चाहन्छु, के रहेछ प्रोसेसहरू भनेर धेरै साथीहरूले म्यासेजमा, कलमा सोध्नुभएको साथीहरू धेरै भएको कारणले गर्दाखेरि स्टडी गर्न चाहने साथीहरूलाई चाहिँ सहयोग पुगोस्, हेल्प होस् भन्ने उद्देश्यले मैले यो भिडियो आज तयार गरेको छु। साबब थोङ्याक्स स्टडी गर्नका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले गरेको कुरा चाहिँ मैले चाहिँ फेसबुक पेज हाङ्गुक साबब थोङ्याक्स ख्योयुकवान यही फेसबुक पेजको थ्रुबाट यहाँ भएको फोन नम्बरमा कल गरेर म चाहिँ यस्तो के अरे फोरेन के अरे ऊ हो, म चाहिँ यस्तो मैले चाहिँ टपिक यतिसम्म गरेको छु, यसरी म पनि स्टडी गर्न चाहन्छु भनेर सोधेर कल गरेर मैले चाहिँ साबब थोङ्याक्स स्टडी गरेको के अरे यसकै यहीँ हाङ्गुक साबब थोङ्याक्स ख्योयुकवान अथवा यो वेबसाइट देख्नुहुन्छ तपाईँले यहाँ www.koreaedu.tv अथवा यसको कन्ट्याक्ट नम्बर, यसको थ्रुबाट चाहिँ मैले कन्ट्याक्ट गरेर यसलाई कन्ट्याक्ट गरेर मैले यसको थ्रुबाट चाहिँ मैले कोरियन साबब थोङ्याक्स स्टडी गरेको छु। यसलाई स्टडी गर्ने अर्को धेरै माध्यमहरू पनि छन्। मैले स्टडी गरेको चाहिँ यहीको थ्रुबाट, यही नम्बरमा कल गरेर मैले स्टडी गरेको छु। तपाईँहरू पनि स्टडी गर्न चाहनुहुन्छ भने यहाँको थ्रुबाट कल गरेर तपाईँहरूले चाहिँ डिटेल आफ्नो चाहिँ यो क्याटेगोरीको के अरे ऊ हो, म पनि स्टडी गर्न चाहन्छु अथवा प्राप्त गर्न चाहन्छु, ऊ गर्न चाहन्छु भनेर कल गरेर तपाईँले कल गरेर बुझ्न सकिन्छ।
यसरी हामीले चाहिँ त्यो के अरे अनलाइन नेटमा के अरे उसमा फोन गरेर कल गरेर के अरे पैसा बुझाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ हामीलाई के अरे थेक्तीमा हाम्रो एड्रेसमा चाहिँ उहाँहरूले बुक पठाउनुहुन्छ। यति धेरै बुकहरू पठाउनुहुन्छ। यो बुक चाहिँ स्पेसल्ली साबब थोङ्याक वेकुगा भनेर चाहिँ यसरी एउटा यो बुक यसरी पठाउँछ। अनि धेरै बुकहरू छन्। त्यसपछि अर्को बुक छ फेरि अर्को छिगप युल्ले भनेर यहाँ यसरी देखाएको छ। छिगप युल्लेको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ के अरे यहाँ छ फफा खेरोन भन्ने छ। यो ल सम्बन्धी डिटेल ल सम्बन्धी हेर्नुपर्छ। यो अदालत कानुन सम्बन्धी होइन, ल सम्बन्धी डिटेल हामीले स्टडी गर्नुपर्ने हुन्छ। अर्को छ छिगप युल्ले, फेरि यो सानो स्मल यसलाई सपोर्ट गर्ने यिनीहरू रेफरेन्स बुकहरू अथवा इक्जाम लाइसेन्स प्राप्तिको लागि चाहिँ हामीले स्टडी गर्ने बुकहरू चाहिँ यिनीहरू हो होइन। फफक थोङ्याजिन फ्यनराम भन्ने छ अनि फफक खेरोन भन्ने छ। यसरी धेरै कति 1 2 3 4 5 6। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ मोडल क्वेसन्सहरू चाहिँ यहाँ छ। डिटेल मोडल क्वेसनहरू यहाँ छ होइन। कस्तो कस्तो क्वेसन सोध्छ, कति कतिवटा आउँछ। जस्तै तिनवटा सेक्टरमा क्वेसन आउँछ। एउटा फपा खेरोन भन्ने अघि ल सम्बन्धी भयो, अर्को के अरे छिगप युल्ली सम्बन्धी क्वेसन आउँछ। त्यसपछि हेदाङ वेगुगा भनेको हामीले कुन भाषाको लाइसेन्स लिन खोजेको अथवा कुन लाइसेन्स, त्यो रिलेटेड सबै डिटेल चाहिँ यहाँ देखा के अरे क्वेसन मोडेल चाहिँ यहाँ छ। 25 25वटा 50 50वटा क्वेसनहरू छ। यो पढ्नलाई चाहिँ कतिको सजिलो र कतिको गाह्रो रहेछ धेरैले मलाई सोध्नुहुन्छ होइन। गाह्रो त गाह्रो छ, किनभने कोरियाको ल हाम्रो नेपालकै लको बारेमा कानुनको बारेमा त त्यति डिटेल थाहा हुँदैन। तर के अरे विदेशको अथवा कोरियाको ल कानुन स्टडी गर्नु, त्यो पनि कोरियन भाषामा स्टडी गर्नु भनेको त्यो चान्चुने कुरा होइन। यसको लागि चाहिँ कति के के क्याटेगोरीहरू चाहिन्छ भन्दाखेरि अर्को केही क्याटेगोरीहरू चाहिँदैन। यसको लागि चाहिँ सबभन्दा यी बुकहरू मात्र यी बुकहरू पढ्ने हो। यी बुक भित्रबाट नै क्वेसनहरू आउँछ र यस क्वेसनहरू के अरे भित्रको वर्डहरू कति हार्ड छ के छ भन्दा भित्रको क्वेसनहरू हार्ड त के अरे क्वेसनहरू कोरिया यो लहरू सम्बन्धी धेरै हार्ड छन् होइन, हार्ड छन्। अनि राइटिङ चाहिँ छैन। राइटिङ भनेको कोरिया किन हामीले नेपाली मात्र ट्रान्सलेट गर्ने लाइसेन्स के अरे नेपाली के अरे तिनवटा सेक्टरमा क्वेसन सोध्छ यिनीहरूले। तिनवटा यहाँ देखाएको छ फपा केरन भनेको ल सम्बन्धी 25वटा क्वेसन आउँछ। त्यसपछि छिकप युल्ली भनेको रिलेटेड के अरे उस जिकब युली सम्बन्धी 25वटा क्वेसन सोध्छ। अनि हेदाङ वेगुगा भनेको जस्तै नेपाल भाषाको ट्रान्सलेटरको लाइसेन्स लिन खोज्यो भने नेपाली भाषाको चाहिँ 25वटा क्वेसन गरेर अनि यो 25 25 25वटा गरेर क्वेसन सोध्छ। अनि 20 के अरे फबा खेरोन र छिकब युली सम्बन्धी चाहिँ के अरे राइटिङ छैन, जस्ट टिक लाउने मात्र हो। अनि हेदाङ वेगुगा भनेको चाहिँ रिलेटेड हामीले नेपालीको लिन खोजे, नेपाली ट्रान्सलेटरको लाइसेन्स लिन खोजे हो कि अथवा के अरे इङ्ग्लिस ट्रान्सलेटरको लाइसेन्स लिन खोजे हो कि, यो चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ राइटिङ गर्नुपर्ने नेपाली भाषा कोरियनमा दिएको हुन्छ, त्यो कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्ने अथवा के अरे लेखेर पठाउनु पर्ने हुन्छ। यो यसरी क्वेसन सोध्छ। सबभन्दा महत्त्वपूर्ण चाहिँ यो मोडल क्वेसन भएको कारणले गर्दा यो यसलाई मात्र राम्रोसँग अरूहरू पनि राम्रोसँग स्टडी गरेर योलाई चाहिँ अरूभन्दा अलि एक्स्ट्रा मेहनत गरेर पढ्यो भने खासै गाह्रो त छैन होइन। पढ्ने स्टडी के अरे जुनसुकै चिज कति गाह्रो कति सजिलो भन्ने कुरा आफूले कसरी स्टडी गरेको छ त्यसमा पनि डिपेन्ड हुने कुरा हो। यसरी हामीले चाहिँ लाइसेन्स के अरे लाइसेन्स निकाल्नको लागि चाहिँ अध्ययन गर्ने बुकहरू चाहिँ यिनीहरू हो। यो अनलाइनबाट स्टडी गर्ने हो, के अरे हामीले बुकमा सेल्फ स्टडी गर्ने हो होइन, सेल्फ स्टडी गर्ने हो आफैले। अनि अनलाइनमा पनि के अरे आइडी र खोलेपछि हाम्रो आइडीमा पनि त्यसले पढाउनेको त्यो भिडियोहरू पठाइदिन्छ, त्यो पनि हामीले अनलाइन स्टडी गर्न सक्नु हुनेछ। त्यसको लागि म अझ डिटेल फेरि भन्नेछु। अनि यसको इक्जाम चाहिँ कहिले हुन्छ भने वर्षमा 4-5 चोटि खुल्छ होइन, 4-5 चोटि खुल्छ। यो हामीले बुक लिइसकेपछि उहाँहरूले इन्फर्म गराउनु यो टाइममा चाहिँ इक्जाम छ, इक्जामको फर्म भर्ने के भन्ने उ भन्छ। अनि यसको लागि लागत भनेको यो बुकहरू उ गर्न लिनलाई के अरे 25 के अरे कोरियन 3 लाखदेखि 4 लाखसम्म लाग्छ भने अनि अर्को एक्स्ट्रा इक्जाम दिने बेलामा हामीलाई 50,000 फी लाग्छ, इक्जाम फी 50,000 एक्स्ट्रा फी लाग्छ।
भाषा लाइसेन्स प्राप्त गरिसकेपछि कस्तो प्रकारको लाइसेन्स आउँछ, के के आउँछ, त्यो चाहिँ म फेरि अर्को कन्टेन्टमा अर्को भिडियोमा म तपाईँहरूलाई सेयर गर्नेछु। तपाईँहरू पनि स्टडी गर्न चाहनुहुन्छ भने यसरी कल गरेर कन्ट्याक्ट गरेर हेल्सिमी स्टडी गरेर 사법통역사 स्टडी गर्न चाहनुहुने साथीहरूले चाहिँ सजिलैसँग 사법통역사 स्टडी गर्न अथवा एचिभ गर्न सफल होस् भन्ने शुभकामनाका साथ अर्को नेक्स्ट भिडियोमा उपस्थित हुने बाचा गर्दै तपाईँहरूको दिन शुभ रहोस्। Thank you everyone.